नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला विस्तृत शान्ति सम्झौता भएको बताएका छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेको सन्दर्भमा आज वक्तव्य दिँदै अध्यक्ष दाहालले शान्ति सम्झौताबाट नयाँ युगको सूत्रपात भएको बताएका हुन्। आजको दिन सबैले स्मरण र सम्मान गर्नुपर्ने दिन हो, उनले भने। उनले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत न्यायपूर्ण सङ्घर्षमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शान्ति सम्झौताको मूलभूत मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने प्रक्रियामा रहेको जानकारी दिँदै अध्यक्ष दाहालले आफ्नो नेतृत्वको सरकारका पालामा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि आवश्यक विधेयकलाई अन्तिम रूप दिएको स्पष्ट पारे। अब त्यो निष्कर्षतर्फ जाँदैछ, हामी सबै यसमा खुसी छौँ, उनले भने। शान्ति प्रक्रियामा बाँकी काम टुंग्याएर नेपाललाई शान्तिको नयाँ मोडलका रूपमा प्रस्तुत गर्न आपसी समन्वय र सहकार्य गर्दै अघि बढेका छौँ, उनले भने। संवैधानिक सभा मार्फत संविधान जारी भइसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जुन अपेक्षा गरिएको थियो त्यो पूर्ण रूपमा हुन नसकेको असन्तुष्टि जनतामा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नयाँ सङ्कल्पका साथ जानुपर्ने आवश्यकता उनलाई, त्यसका लागि संविधानलाई विकसित र परिमार्जित गर्न सकिने उनको भनाइ छ। अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु अनवरत खटिने राजनीतिक दल, नागरिक समाज र आम जनताप्रति आभार प्रकट गरे। उनले जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैलाई आग्रह पनि गरे। विक्रम सम्वत 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। 7 राजनीतिक दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट अध्यक्ष दाहालले हस्ताक्षर गरेका थिए।